सर्वप्रथम जति पनि प्रेस क्लबका सपरिवारलाई हामी पाङ लाब्सोल आयोजक समितिको तर्फबाट हार्दिक नमन गर्दै नमस्कार गर्न चाहन्छु। म भवानी गुरुङ, पाङ लाब्सोल समारोह समितिको प्रचार सचिव र मेरो दाहिनेपट्टि हुनुहुन्छ लेन्डुप दोर्जी भोटिया, उहाँ सचिव ग्रामीण खेलकुदमा हुनुहुन्छ र उहाँको अगाडिपट्टि देखिरहनु भएको छ तपाईँहरूकै चिर परिचित म्याराथन म्यान अफ सिक्किम अमर सुब्बाज्यू हुनुहुन्छ है। यस्तै प्रकारले मेरो देब्रेतर्फ फर्मर सिएलसी प्रेसिडेन्ट 9 बर्फुङका श्री प्रकाश गुरुङज्यू हुनुहुन्छ। विशेष गरी आज हामीले तपाईँहरूलाई बोलाउनुको कारण सधैँ झैँ पाङ लाब्सोल पर्व राबोङमा भव्य रूपमा हुने गर्दछ र त्यसर्थ हजुरहरूको मार्फत प्रचार प्रसारमा थप सहयोग पुग्छ भन्ने हेतुले आज तपाईँहरू सबैजनालाई हामीले बोलाएर यहाँ प्रेस कन्फरेन्स गरिरहेका छौँ। र विशेष गरी यसपालि पाङ लाब्सोल पर्व हिजोदेखि नै भलिबल म्याच सुरु भएर गएको छ। हिजो हाम्रो सिक्किम सरकारका माननीय मन्त्री अरुण कुमार उप्रेतीज्यू उपस्थित हुनुहुन्थ्यो ओपनिङ सेरेमनीमा। यस्तै प्रकारले 16, 17 र 18को दिन भव्यताको साथमा सधैँ झैँ मनाउने निर्णय लिएको छौँ। त्यसर्थ 18को दिन हामीले सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई निमन्त्रणा गर्ने पनि हामीले चाँजो मिलाएका छौँ। त्यसर्थ अब उपरान्त कार्यक्रम विषयलाई लिएर म सिधै हाम्रो ग्रामीण खेलकुदका इन्चार्ज श्री लेन्डुप दोर्जी भोटियालाई म अबको समय दिन चाहन्छु।
नमस्कार है, यस सामाजिक सञ्जालमा जुड्नुभएको जनमानवगणहरूलाई र म यो 41st यो पाङ लाब्सोल सेलिब्रेसन 2024 राबोङलामा भव्यता रूपमा हुनु गइरहेको छ है। यसको नेतृत्व उहाँ हाम्रो स्वयं चिफ मिनिस्टर श्री प्रेम सिंह गोले तामाङज्यूको नेतृत्वमा चलिरहेको छ र हाम्रो चिफ पेट्रोन हुनुहुन्छ हाम्रो एरिया एमएलए रिक्सल दोर्जी भोटिया। उहाँले पनि पुरै जमर्को कसेको छ र उहाँको नेतृत्वमा हामी अहिले यो इभेन्टहरू के केहरू राखेको छ र म चाहिँ ग्रामीण खेलकुदको विषयमा म एक दुई शब्द राख्नु गइरहेको छु। हामीले चाहिँ यो यसपालि 41st arm wrestling, 41st Pang Lhabsol यो के अरेमा चाहिँ हामीले तिनवटा मेन मेन इभेन्टहरू राखेको छ। फर्स्टमा चाहिँ हामीले आर्म रेस्लिङ, अल स्टेट लेभलको हामी आर्म रेस्लिङ राखेको छ र सेकेन्डमा चाहिँ हामीले यो ओपन म्याराथन च्याम्पियनसिप पनि राखेको छ, जुन चाहिँ हाम्रो अमर सरले अहिले सार्वजनिक गर्नुहुन्छ। र थर्डमा छ हाम्रो यो कन्स्टिट्युएन्सी लेभल, जुन चाहिँ intra state tug of war, जुन चाहिँ कन्स्टिट्युएन्सीमा एउटा एउटा हामी चिठी पठाउँछु, उहाँहरूलाई सबलाई निमन्त्रण गरेर टग अफ वार पनि राख्नेवाला छु। र यसमा सबैमा हामीले राम्रै के अरे यो प्राइजहरू पनि राखेको छु है। र अर्को के छ भन्दाखेरि यो 41st हामीले अब मनाएको 41st अब अहिलेसम्म 41 वर्ष भइसक्यो है। र पाङ लाब्सोल हामी सालै पछि मनाउने गर्छु। र यस पाङ लाब्सोलको विषयमा म एक दुई शब्द राख्न चाहन्छु होइन। यो पाङ लाब्सोल भने चाहिँ हामीले यो मेन चाहिँ हाम्रो के अरे ब्रदरहुड, एउटा भाइचारा के अरेको एउटा पर्व भन्छ। र अर्को छ एउटा हामीले जुन चाहिँ एउटा माउन्ट काञ्चनजङ्घालाई हामीले पूजा गर्छ। यसमा चाहिँ हाम्रो यो माउन्ट काञ्चनजङ्घाले पूजा गर्दाखेरि पहिला त्यो गुरु रिम्पोछेको टाइममा यो के अरे हाम्रो भेयुल डेमाजुङ भन्छ भोटियाबाट सिक्किमलाई चाहिँ भेयुल डेमाजुङ, जुन चाहिँ हिडन ट्रेजर ल्यान्ड भन्छ इङ्ग्लिसबाट चाहिँ। यसको के अरे सुरक्षा गर्नु लागि दुईवटा के अरे हुन्छ डिटिसहरू, एउटा चाहिँ भन्छ जेमा, एउटा भन्छ याब्दी। उहाँहरूको एउटा उँभौली र उँधौलीको के पूजा हो यो खासमा चाहिँ। हामीले त्यो दिन हामीले मनाउने गर्छ होइन। यसलाई मैले अब भनिबस्नु भने निकै लामो छ है, यसलाई छोटकरीमा मैले भनेको, बादमा टाइम पाए म लामो यो सबैको कथा पनि सुनाउनेवाला छु। र यति भन्दै है मेरो यो जुन चाहिँ ग्रामीण खेलकुदको के अरे यही राख्न चाहन्छु र हाम्रो यो म्याराथनको विषयमा अमर सरले केही भन्नुहुन्छ होला।
Thank you so much. नमस्कार सबैजनालाई मेरो आन्तरिक हृदयबाट है। विशेष यो जुन चाहिँ पाङ लाब्सोल 2024 भव्य रूपमा राबोङलामा हुन गइरहेछ होइन। यसमा हाम्रो श्री ल्यान्डुप भोटियाज्यू, उहाँको नेतृत्वमा 2019-20मा पनि कन्टिन्युसली भएको हो 10K। र त्यसमा यो पालिको पनि म्याराथन उहाँले भन्नुभएर है 10K, हामीले 10K run राख्दैछौँ। यसको 10K रनमा हामीले जस्तै अब दार्जिलिङ, कालिम्पोङ अथवा कहीँबाट, गान्तोकबाट कहीँ हामीले तिन चारजना यस्तो रनर्सहरूलाई बोलाउँछौँ, जो उहाँलाई हेरेर हाम्रो युवा भाइ बहिनीले सिकेर इन्सपायर, मोटिभेट, अगाडि मोटिभेट हुनेछ। जस्तै अब अति आदरणीय पियुष दाजु पनि आउनुहुन्छ है, एज अ गेस्ट रनर्स भएर। यस्तै प्रकारले दुई तिनजना हामीले लिएको छौँ मनमा त्यो साथै। अनि 10K रनमा चाहिँ हामीले कस्तो सोचेको छौँ योपालि, यसको थिम चाहिँ एउटा ड्रग्स एडिक्सन है, जुन चाहिँ अहिले जहीँ पनि ड्रग एडिक्सनको एउटा ठुलो एउटा अहिले हामीलाई यो सताइरहेको छ। तर आज हामीले थ्रु म्याराथनद्वारा चाहिँ के गर्छ भने not drug एडिक्सनको एउटा म्याराथन एडिक्सनमा आज सिक्किममा बढेर गइरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा एडिक्सन, गुड एडिक्सनको हामीले एउटा भाइ बहिनीहरूलाई प्रेरणा दिने काम गरिरहेको छ यो पाङ्लाप्सोल फेस्टिभलले 10K run organise गरेर। र यसमा हामीले सोचेको छौँ ओपन क्याटेगोरीमा अलिकति सर्टन एमाउन्टहरू राखेको छौँ टप 3 मेल एन्ड फिमेललाई है। ओपन रन र 10K रनमा सबैले पार्टिसिपेट गर्नु पाउनुहुनेछ। बाहिर सिक्किमका पनि, सिक्किममा पनि हाम्रा धेरै धेरै भाइ बहिनी जो नेसनल लेभलको हुनुहुन्छ, उहाँहरू पनि आउनुहुनेछ, बाहिरबाट आउनुहुनेछ, सबैले मौका पाउनुहुनेछ। साथै यसमा हामीले अझै निर्णय लिएको छौँ कि अलिकति एज क्याटेगोरीलाई हामीले राखेको छौँ 36 टु 49 अनि 50 प्लसका लाई पनि हामी टप 3हरूलाई मेल फिमेललाई राख्ने भएको छौँ। र यसको रनको मेन थिम नै त्यही हो कि गुड एडिक्सनको विषयमा जानुपर्ने, न कि ड्रग एडिक्सन है। कुनै पनि फिल्डमा हामी जाँदाखेरि एजुकेसनको एडिक्सन हुनु पऱ्यो, हामीले सिङ्गिङ एडिक्सन, त्यस्तै प्रकारले हामीले गुड एडिक्सनको एउटा बानी, कल्चर, हेबिट राख्नको लागि यो म्याराथन अर्गनाइज गरेको। र यसमा कहिले कति तारिक हुनेछ, 17 तारिक बिहान हुनेछ। र यसको फ्ल्याग अफको मुख्य अतिथि उहाँले डिसाइड गर्नुहुन्छ, फ्ल्याग अफ गर्नुको लागि त्यसको चिफ गेस्ट भनौँ न, म्याराथन त्यो दिनको चिफ गेस्ट छ, साथै फ्ल्याग अफको लागि। र यसको लागि कति इन्ट्री फिस के राख्नुपर्ने, के गर्नुपर्ने, आज भोलिसम्म, पर्सिदेखि कहिले जति पनि मसँग जोडिएका दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम सबै जोडिएको म उहाँलाई थ्रु के अरे फोन, वाट्सएपद्वारा उहाँलाई म पठाउनेछु। र अलिकति तपाईँहरूलाई पनि म पठाउनेछु कि यो यो खालको क्याटेगोरी छ, यति यति प्राइज मनी छ र हामीले यसो राखेको छौँ भनेर तपाईँलाई जानकारी दिनेछु। र यसको लागि अन्तमा म के के भन्न चाहन्छु, thanks to है पाङ्लाप्सोल फेस्टिभल राबोङलाको सबै इन्टायर अर्गनाइजिङ कमिटी छ, उहाँहरूले एउटा राम्रो काम गरिरहनु भएको छ स्पोर्ट्सले। नसामुक्त र ड्रग एडिक्सन भनेको स्पोर्ट्सले नै टाढो राख्न सकिन्छ। यो कुरो राम्रो छ र उहाँलाई भविष्यमा अझै पनि यस्तो राम्रो कामहरू गर्दै जाओस् भन्ने म उहाँलाई शुभकामना दिन्छु। र thank you so much उहाँ इन्टायर अर्गनाइजिङ कमिटी जो चाहिँ एउटा हाम्रो भाइ बहिनी एउटा प्लेटफर्म दिइरहनु भएको छ। Thank you so much.
विशेष गरेर हामीले यो पालिको पाङ्लाप्सोलमा है, भिन्न भिन्नै प्रकारले सेग्रिगेट गरेर राखेर, जस्तै रुरल स्पोर्ट्समा चाहिँ थिम चाहिँ नशामुक्त भारत या नशामुक्त सिक्किम है को थिममा हुँदैछ भने, अनि जति पनि हामीले पोस्टर्सहरू बनाएको छौँ है, त्यसमा चाहिँ सुनौलो सिक्किम, समृद्ध सिक्किम र सम्पन्न सिक्किमको थिममा हामीले, त्यो थिममा हामीले पोस्टर्सहरू पनि डिजाइन गरेको छौँ। अनि जति पनि अब पाङ्लाप्सोल प्रेमीहरू हुनुहुन्छ है, यहाँबाट म हार्दिक निमन्त्रणा जनाउन चाहन्छु। विशेष प्रोग्राम हाम्रो 16, 17 र 18मा हुनेछ। सबैभन्दा ठुलो आकर्षण नै भलिबल छ पाङ्लाप्सोलमा है। त्यसले गर्दा योपालि पनि हाम्रो इन्ट्रा सिक्किम भलिबल टुर्नामेन्ट भइरहेको छ। ओपनलाई चाहिँ योपालि हामीले राखेनौँ, किन भन्दाखेरि ओपनमा चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो आफ्नै जति पनि प्लेयर्सहरू छ है, उनीहरूलाई अलिकति डिमोटिभेट भएको जस्तो भयो, किन ओपनकोहरू आउँछ, उहाँहरूले डाइरेक्ट खेल्नु सक्नुहुन्न र त्यसले गर्दाखेरि चाहिँ पार्टिसिपेटै एकदम कम्ती हुन्छ। त्यसले गर्दा चाहिँ योपालि हामीले इन्ट्रा सिक्किम नै राखेको छौँ। त्यसो गर्दा चाहिँ लोकल प्लेयर्सहरूलाई अलिकति मोटिभेट हुन्छ कि भन्ने हाम्रो एउटा नयाँ सोच छ त्यसमा।